हेलो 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 गाइज, नमस्ते सबैजनालाई। म चाहिँ रोशनी थापा मगर। म चाहिँ आज चाहिँ आफ्नै छतको यता पछाडिको छतबाट भिडियो सुरु गर्दैछु। साथीहरू, यहाँको भ्यू चाहिँ कस्तो राम्रो आएको क्या, हरियो होइन। त्यसै कारणले गर्दा म यहीँबाट चाहिँ भिडियो सुरु गर्दैछु। हेर्नु होला कस्तो राम्रो घाँस पलाएको छ यहाँ। आजको मौसम पनि कति राम्रो छ, त्यति गर्मी पनि छैन, आज हावा चलिरहेछ, अरू दिन जस्तो गर्मी छैन है। त्यसैले मैले यहाँबाट चाहिँ भिडियो सुरु गरिरहेको छु। अब चाहिँ सेलरोटी बनाएर खान गइरहेछौँ। धेरै दिन भयो सेलरोटी बनाएर नखाएको, त्यसैले चाहिँ आज चाहिँ म सेलरोटी बनाउँदैछु। म सेलरोटी बनाएको पनि, म सेलरोटी पनि तपाईँहरूलाई देखाउँछु। यदि तपाईँहरूलाई पनि सेलरोटी खान मन लाग्यो भने आउनुहोला है। साथीहरू, हामी चाहिँ अब सेलरोटी हाल्न लाग्छौँ है। अब हामी सेलरोटी हाल्छौँ अनि सेलरोटी कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु ल। सेलरोटी कस्तो हुँदैछ आज हाम्रो सेलरोटी। सेलरोटी नखाएको धेरै दिन भयो, त्यही भएर आज चाहिँ हामीले सेलरोटी हालेर खान लागेको कि। आज सेलरोटी बनाउँछु अनि भोलि यसो अफिसतिर लगेर पनि चखाइदिनै पर्यो साथीहरूलाई होइन। अनि त्यही भएर सेलरोटी हाल्न लाग्छु म। अब सेलरोटी कस्तो हुन्छ अनि म तपाईँहरूलाई देखाउँछु ल। बन्द गर्दै बन्द गर्दै ल ल सिङ्को सिङ्को आ यसैमा लौ न, के हो यस्तो?
टाँस त कर लगा नि बाप रे, तो तो पहले तोरा पहिला। अभी बंद नहीं तल पल्टाइ खोजता।
पल्टाए खोजेको थोरै, यस्तो यस्तो गोलो बनाउनु खोजेको नि, यस्तो घुमाउनु खोजेको यस्तो।
त्यो त गोलो छ त, के गर्ने अब, त्यस्तै छ त के गर्ने?
चिस्सा सेलरोटी बन्यो है, कस्तो राम्रो बन्यो त नि है।
पल्टा।
अहिले अलि रातो हुन दे न।
हुन्छ जड्छ, गैस कम कर न।
नजिकबाट गर्दा नि नहल्लाइकन राख्नु।
अन्त मजा बस मजा फुट्दै तराज्दै।
बन्द गर्दै बन्द गर्दै।
ना अभी ना करना, अभी ना करिए तो फिर करिए।
मुझे मालूम है।
तर कट तो ना छोड़ तो।
साथीहरू हेर्नु है मेरो सेल कस्तो भइरहेछ।
अब कर ना। फुला त सुन्दर।
सेल त बनाएँ, कस्तो भयो, बल्ल गोलो भयो सेल।
खिस्सा फुला त देख न, फुला त गोल होता।
हाँ
के त खिस्सा भेल गया खाने हंसनी खानी हो गेली ना।
सेल है साथीहरू कस्तो भन्छ कमेन्ट गर्नु होला ल भिडियोमा गएर। तपाईँहरूलाई पनि सेल खान मन लाग्छ भने आउनु होला।
रोटी त हात से गोल बनाना त रे।
त मैले हातैले त पोल्छु त जहिले पनि सेल।
कसले सिकाइदियो
पहाडमा कम पोल्थेँ मैले सेल। फुत्केर आइसक्यो त्यसलाई, रोटी चाहिसक्यो त्यसलाई।
दिन्छु।
फर्का धनियाँ, फर्का फर्काइदियो।
निकाल न अब।
आहा, कति राम्रो सेल भएको यो। हेर्नु गाइस कति राम्रो सेल भयो है। खाना छ भने आउनुलाई। सेल पोल्ने फेरि यता छ नि एउटी, यता एउटा सेल फर्काउने यता चाहिँ फेरि सेल फर्काउने यता चाहिँ एउटा त्यहाँ बसेर उ गरी चाहिँ यी यता यो खाना मागिरहेको छ एउटा लेकीले भन्छ चढाउनै छ त्यहाँ भगवान्लाई, अहिले मागिसक्यो।
चुप।
ल सेल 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 साथीहरू सेल।
के मलाई भुकेको हेर त।
तैँले दिनुहोस् भनेर भुकिरहेछ, त्यसलाई दिए अरे। आए न चढा न पहिला त्यो सिङ्गो चढा यहाँ।
कहाँ छ
यहाँ
योमा लगेर उता चढाइदिए भित्र, ऊ त्यहाँभित्र ल राख्न।
एकछिन कि चढाउनु पर्दैन यस्तो हेर।
सिङ्गो यो सिङ्गो चढाइदिए, त्यो दिए पप्पीलाई हाने निकाल्दा नि।
ल निकाल निकाल।
रोटी चढाउनु पर्छ जहिले पनि।
पपी देउतै भएन त।
पहिला वहाँभित्र ल चढा अनि बल्ल दे।
जा। म कहाँ त राख्छु भित्र लगेर, त्यहाँ त राख्छु, त्यहाँ राख्छु।
कहाँ? त्यहाँ होइन, ऊ त्यहाँभित्र ऊ कुनामा उसमा ल राख्दैन।
बस त बेटुवा खा ले।
ले खा।
आगे तेरो बेटुवा
साथीहरू ल हेर्नु है मेरो सेल यस्तो भइरहेछ, हेर्नु
खा ले।
ल। हेर्नु साथीहरू राम्रो सेल बनेको छ, नरम नरम है। चट्ट साउनमा हरियो चुरी लगाएको हातले सेल देखाइरहेको छु। यदि तपाईँहरू पनि सेल खान मन लाग्यो भने मसँग सम्पर्क गर्नुहोला। हेर्नु यी सेलरोटी, हेर्नु चामलको सेल है साथीहरू, हामीले मैदाको हाल्दैनौँ, हामीले चामलको सेल हालेर खाने। योसँग खानको लागि फेरि यहाँ आलुको तरकारी छ, आलुको तरकारी यो र सेल खाने हो। अब ल हेर्नु सेल, ल तपाईँहरूलाई पनि यदि सेल खान मन लाग्यो भने रोशनीलाई सम्पर्क गर्नुहोला। कस्तो छ सेल एकपल्ट कमेन्ट गरिदिनु ल साथीहरू। मेरो भिडियो हेरेर सबैजनाले कमेन्ट गरिदिनु होला। ल कस्तो राम्रो राम्रो सेल छ, एक सुप पो भयो त सेल त। आमामामा, 1.5 किलो पिठोको पोलेको सेल हो। 1.5 किलो पिठोको सेल पनि यति धेरै हुने रहेछ त नि। ल म त अचम्म परेँ त हो, अचम्मै परेँ म त।